आफ्नो घर सम्झेर आफ्नो घरलाई दरिलो बनाउनको निमित्त तपाईँहरू आउनुभएको छ। यो सबैभन्दा ठुलो कुरा हो, मानवताको कुरा हो। कमरेड रत्नराज। यसै गरी आफ्नै घरमा फर्किनुहुने जिल्ला कमिटीका आचार्य जो सफल युवा व्यवसायी समेत हुनुहुन्छ कमरेड शिवराज आचार्य। त्यसै गरी समाजवादी इन्जिनियर एसोसिएसन गण्डकी प्रदेशका अध्यक्ष कमरेड दीपक इन्जिनियर दीपक सुवेदीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, स्वागतको निम्ति पार्टीका जिल्ला कमिटी सदस्य भई काम गरिसक्नुभएका कम्युनिस्ट आन्दोलनका धरोहर कमरेड देवी पौडेललाई समेत स्वागत गर्न चाहन्छु। स्वागत गर्ने कमरेडहरूको सबैको नाममा कर्मता लिन चाहन्छु। राज पौडेल जिल्ला कमिटीको सचिवालय सदस्यमा हुनुहुन्थ्यो। यसै गरी कमरेड नवराज भण्डारी जो जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो। कमरेड पवित्रा नेउपाने जुन जिल्ला कमिटी सदस्य कमरेड हुनुहुन्थ्यो। यसै गरी नगर कमिटीको उपाध्यक्ष भई काम गर्नुभएका युवा नेता कमरेड सुरज अधिकारी वज्रलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित कमरेडहरू सबैले ताली बजाएर स्वागत गर्छु भनेर पनि सबैले अनुरोध गर्न चाहन्छु। केन्द्रीय कमिटी सदस्य, यसै गरी कास्की जिल्लाका इन्चार्ज, नगर कमिटीका सहसचिव युवा नेता कमरेड विकास पारीलाई समेत म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी स्वागतको निम्ति नगर कमिटीका सदस्य, काङ्ग्रेस सचिव समेत भएर काम गरिसक्नुभएका अनुभवी नेता कमरेड दिनेश बराललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नगर कमिटीका सदस्यहरू comrade Pushparaj Acharya, comrade Abhik Ojha, comrade Prabhudas Paudel, comrade Anita Neupane, comrade Padam Sharma, comrade Anil Gurung, comrade Sanjay Shrestha समेत म आसन ग्रहण कमरेड मिलन आचार्य चन्द्र पौडेल आचार्य, comrade Navraj Neupane, comrade Indra Jeevan Sunar, comrade Hari Sharma, Firoza, comrade Firoza Rai. यसै गरी कमरेड शोभा घरमा उहाँ पहिला आइसक्नु भएको थियो, लेकिन उहाँले आफ्नो पार्टीमा प्रवेश गराउनको निमित्त, आफ्नै घरमा फर्काउनको निमित्त धेरै मेहनत गर्नुभएको छ। कमरेडप्रति पनि जिल्ला कमिटीले आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी स्वागतको निमित्त, आफ्नै घरमा स्वागतको निमित्त कमरेड हरिराम खत्री, पोखरा 10।
दिइरहँदा म भावुक पनि भएको छु र म साह्रै खुसी पनि छु। केही दुई शब्द दिइरहँदा कहिलेकाहीँ घर परिवारमा आमा बाउले छोराछोरीलाई समान व्यवहार गर्दा नि त्यो छोराले अथवा छोरीले कहिले कहिले मलाई आमा बुवाले थोरै मलाई विभेद गर्नुभयो कि भनेर घरबाट थोरै विद्रोह गरेर छोराछोरी बाहिर निस्केका हुन्छन् र त्यो छोरा बाहिर गएको हुन्छ, दुई चार दिन हेर्छ र आमाले त त्यो विभेद गर्नुभएको थिएन, तर उसलाई त्यस्तो लाग्न जान्छ र 8 दिन बित्छ, खान पनि नपाउने अवस्था हुन्छ। मैले अलिक थोरै गल्ती गरेँ कि भन्ने महसुस हुन्छ र म मेरो घरै फर्किन्छु, घरै जान्छु, त्यहीँ बस्छु भन्ने सम्झना गर्छ। मलाई त ठिकै गर्नुभएको थियो कि जस्तो लाग्छ, तर ठिकै गर्नुभएको थियो भन्ने उसको मनबाट आउँदैन, भन्न सक्दैन, उसलाई केही अप्ठ्यारो लाग्छ र जान्छ। जाँदा जाँदै उसलाई बाटोमा फेरि साथीहरूले भेट्छन्, कहाँ गएर आएको भनेको म यति दिन यसरी घर बाहिर गएको थिएँ, म त त्यति रहन सकिनँ, म मेरै घर फर्किन्छु, त्यहीँ मिलिजुली बस्छु भन्दाखेरि बिचमा साथीभाइहरूले फेरि धैत कहाँ जानुहुन्छ, आज 9 दिन हो, आज घर जान हुँदैन, तेरो शुभ छैन भनेर फेरि साथीभाइले अड्काइदिन खोज्नुहुन्छ र त्यो त्यही विभोर हुन्छ। एकछिन जाने कि नजाने दोधारे हुन्छ, जाउँ कि नजाउँ जस्तो गर्छ। तैपनि जेसुकै होस् आमा हो बुवा हो, त्यही घर मैले बिताउनुपर्छ र त्यही घरलाई मैले जीवन बिताउनुपर्छ र त्यही घरमा मिलेर मैले काम गर्नुपर्छ भन्ने अठोट गर्छ र गएर बस्छ, आँगनाको छेउमा गएर बस्छ। त्यो आमा त्यो बुवा त त्यो छोरछोरीप्रति त माया त छँदै थियो, कहिले आउला छोरो एक दिन त आउला त भन्नुभएको थियो। त्यो आमा बुवालाई त त्यस्तो विभेद थिएन, उसलाई मात्रै विभेद लागेको थियो। त्यहाँ आँगनामा बसेपछि त्यो दयालु आमाले देख्नुहुन्छ, 9 दिन भयो नि आइज बाबु, केही फरक पर्दैन, तेरै घर हो भनेर बोलाइदिएपछि त्यो छोरा आफ्नो घरमा फर्किन्छ र आफूले मिलिजुली गरेर त्यसले त्यो आफ्नो घरहरू मिलाएर त्यो दिनबाट कहिल्यै त्यस्तो प्रण गर्दैन कि त्यो घर छोडेर फेरि म मेरो बाबुआमासँग झगडा गरेर जान्न, किन भन्दा मलाई मेरो अभिभावक मेरो बाबुआमाले मलाई सम्मानै गर्नुभएको थियो, मैले विवेक पुर्याउन सकिनँ भने जस्तै यदा कदा अब कम्युनिस्ट आन्दोलनमा कहिलेकाहीँ यस्तो पनि हुन जाँदो रहेछ। त्यसकारण म त्यतापट्टि धेरै नजाउँ।
म थोरै मैले लेखेर ल्याएको छु, थोरै लेखेर म यहाँ पढेर सुनाउन चाहन्छु। आदरणीय अध्यक्ष कमरेड, प्रमुख अतिथि, पार्टीका केन्द्रीय सचिव तथा पूर्व मन्त्री माननीय खगराज अधिकारीज्यू, उपस्थित नेता कमरेडहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा मेरो न्यानो अभिवादन। आजको यो क्षण हाम्रो राजनीतिक जीवनको अत्यन्त भावनात्मक र ऐतिहासिक मोड हो। 4 वर्ष अघि हामीले विभिन्न कारणले नेकपा एमालेबाट अलग भएर अर्को बाटो रोज्यौँ। त्यो निर्णय त्यो बेलाको परिस्थितिमा ठिकै लागे पनि आज पछिल्लो अनुभूति र आत्ममन्थनपछि हामी त्यो निर्णय सही थिएन भन्ने निष्कर्षमा पुगेका छौँ। एमाले छोडेपछि हामीले बुझ्यौँ, यो बाटो केवल एउटा सङ्गठन होइन, एमालेको आदर्श दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह हो। एमाले देशलाई संविधान दिएको छ, सङ्घीयता र लोकतन्त्रलाई दिशा दिएको छ र आजको कठिन आर्थिक तथा राजनीतिक अवस्थाबाट देशलाई निकास दिने सामर्थ्य पनि एमालेसँगै छ। आज हामी केवल पार्टीमा फर्किएका होइनौँ, हामीले हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौँ। हामीसँगै आएका र आउने क्रममा रहनुभएका साथीहरू पनि यही भावनाका प्रतिनिधि हुनुहुन्छ। अब आगामी राजनीतिमा हामी सबै मिलेर एमालेलाई अझ अबल, आधुनिक, जनमुखी बनाउन तयार छौँ। देशलाई आर्थिक समृद्धि, स्थायित्वको बाटोमा अघि बढाउने यात्रामा हामी सबै पुनः एकताबद्ध हुनेछौँ। आज म र हामी समस्त फर्किएका साथीहरू यहाँ अत्यन्त भावुक मन लिएर उपस्थिति भएका छौँ। एमाले छोडेपछि हामीले महसुस गऱ्यौँ, त्यो पार्टी केवल सङ्गठन होइन, यो त एउटा विचारको घर हो, राष्ट्रको प्रेम हो, प्रेमको दिशा हो, देशको भविष्यको बाटो हो। जब हामीले पछिल्ला वर्षहरूमा राजनीतिक अवस्थाको समीक्षा गऱ्यौँ, एउटा कुरा स्पष्ट भयो, देशलाई स्थायित्व, विकास र राष्ट्रिय एकताको लागि एमालेको भूमिका अपरिहार्य छ। त्यसैले आज विगत सुधार्दै हाम्रो मूल घर फर्केका छौँ। हामीसँग जिल्लाभरिका अनेकौँ साथीहरू हुनुहुन्छ जसले यो पार्टीलाई अझ सबल बनाउने प्रतिज्ञा गर्नुभएको छ। हामी एमाले पार्टीको नेतृत्वमा देशलाई आत्मनिर्भर, सुशान्ति, समृद्धि बनाउन पूर्ण रूपमा पूर्ण समर्पणका साथ अघि बढ्नेछौँ। हामी फेरि जनताकै भरोसामा जित्नेछौँ। हामी फेरि राष्ट्र निर्माणको अग्रपङ्क्तिमा रहनेछौँ। आज हामी हृदयबाट भन्न चाहन्छौँ, यो फर्काइ केवल राजनीतिक निर्णय होइन, यो आत्मसाक्षर हो, यो जनताको बीच फर्कने यात्राको सुरुवात हो। यो हामी जस्ता पार्टीमा फर्किनको निम्ति आउनुभएका समस्त साथीहरूको जीवनको सबैभन्दा सत्य तथ्य क्षण हो। विगत विभिन्न कारणले हामी पार्टी विद्रोहमा हामी लागेका हौँ र त्यो हाम्रो जीवनको विशेष क्षण थियो भन्ने कुरामा समयले बताएको छ। तसर्थ विगतमा भएका गल्ती कमजोरीलाई सच्याउँदै पार्टीमा फर्किने अभियानमा समेत सामेल भएका छौँ।
हामी त्यो भावना बहकेका कुराहरू पनि थिए, तर यथार्थमा वास्तवमा जब बुझ्दै र त्यसको विद्रोहको औचित्य के त, त्यो औचित्य पुष्टि कहाँनिर भयो? काहीँ मैले पुष्टि भएको मैले महसुस गरेन। म आजको दिनमा यहाँ कसैलाई गाली गलौज र कसैलाई म दोष आरोप गर्नको लागि म यहाँ उभिएको छैन। म मेरो आफ्नो घरमा, नितान्त आफ्नो घरमा म फर्किँदैछु, फर्किएको छु। सिङ्गो युवा सङ्घ कास्की जिल्ला बोकेर आएको छु र म खबरदारी गर्न चाहन्छु, होस गरेर होइन, कसैले पनि अबको दिनमा हामीलाई यो हाम्रो मुठीलाई कमजोर बनाउने दुष्प्रयास यदि गर्न खोज्छ भने त्यो तिमीहरूका दिवा सपनाहरू हुन्, त्यो सपनाहरू सपनामै कुहेर जानेछ। र विशेष गरी म क्षेत्र नम्बर 3 को वडा नम्बर 6 को बासिन्दाको हिसाबले पनि म यो प्रतिबद्धता जारी गर्न चाहन्छु। चुनावको यो सङ्घमा मैले मेरो मन, वचन र कर्मले आफूले भ्याएसम्मको मेरो क्षमतालाई मैले मेरो आफूसँग भएका हरेक कुराहरूलाई म कुनै पनि दिन र रात, पानी झरी आँधी हुरी केही नभनिकन म पार्टीको लागि, देशको लागि, राष्ट्रको लागि म खटिनेछु। यो प्रतिबद्धता पनि म दिन चाहन्छु। भन्ने गरिन्छ, एउटा उखान छ अङ्ग्रेजीमा, action speaks louder than words, होइन? बोलेका शब्दहरूभन्दा गरेका व्यवहारहरू नै एउटा देखिने, पारदर्शी रूपमा देखिने एउटा रिजल्टको कुराहरू आउँछ। त्यस कारणले गर्दा मलाई बोलीमा भन्दा मलाई काम गर्नको लागि चाहिँ म बढी अग्रसर हुने गर्दछु। र म यो पनि भन्न चाहन्छु, मलाई पार्टीले कुनै पनि ठाउँमा कुनै पनि खण्डमा मलाई जुनैसुकै जिम्मेवार दिए पनि त्यो जिम्मेवारलाई मैले शिरमा राखेर म हिँड्नेछु। शिरमा कफन बाँधेर हिँडेको हामी जस्ता युवाहरू कहिले पनि डगमगाउनेवाला पनि छैनौँ। यो कुराहरू यो कुराहरूलाई मनन गर्दै आजको दिनमा एकछिन 2 मिनट जोसिलो शब्दहरू मैले प्रयोग गरेर कसैको मन जित्नको लागि बोलेका शब्दहरू होइनन्। यो कुराहरू, यो शब्दहरू मेरो मनभित्रबाट, मेरो मस्तिष्कबाट, मेरो रगत रगतमा यो कुराहरू बगिरहेको छ। त्यही कुराहरू बाहिर निस्केको कुराहरू छ। यहाँ कुनै बनावटी र देखावटी कुराहरू गर्नुपर्ने आवश्यक र जरुरत पनि म ठान्दिनँ। तसर्थ कमरेडहरू, आगामी दिनमा अब सहकार्य गर्दै गर्दा मैले मेरो ठाउँबाट कसरी मेरो भूमिका निभाउन सक्छु, तपाईँलाई मैले इमान्दारितापूर्वक खुल्ला हृदयले र आफूले आफ्नो ठाउँबाट गर्न सक्ने हरेक कुराहरू गर्नको लागि म तयार छु र।